राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाएसँगै अब देशको सिस्टम कस्तो होला भन्ने धेरैलाई जिज्ञासा छ। विशेष गरी उनीहरूको 2082को बाचापत्र एउटा राजनीतिक घोषणापत्र मात्र होइन, यो नागरिकसँग गरिएको एउटा सिटिजनसिप कन्ट्र्याक्ट हो। आज let's decode the election manifesto of Rasopa with time frames. कुनै पनि ठुलो कामको लागि क्विक विन्सबाट सुरुवात गर्न ठिक हुन्छ। रास्वपाले सरकार बनेको पहिलो 100 दिनभित्र केही इमिडिएट आउटकमको प्रतिबद्धता गरेको छ। कोअपरेटिभ क्राइसिस: सरकार गठन भएको पहिलो 100 दिनभित्र साना बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया सुरु गरिनेछ। कन्स्टिट्युसनल डिबेट: संविधान संशोधनका लागि 3 महिनाभित्र एउटा राष्ट्रिय डिबेट पेपर तयार गरिनेछ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद जस्ता विषयहरू हुनेछन्। The 2-year infrastructure deadline: नेपालमा आयोजनाहरू दशकौँसम्म अल्पत्र पर्ने समस्यालाई तोड्न यो मेनिफेस्टोमा 2 वर्षको कडा डेडलाइन राखिएको छ। नेसनल प्राइड प्रोजेक्ट: विगत 12 वर्षदेखि सुस्ताइरहेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई 2 वर्षभित्र अनिवार्य सम्पन्न गर्ने गरी टाइम बाउन्ड एक्सन लागू गरिनेछ। एडमिनिस्ट्रेटिभ स्टेबिलिटी: आयोजना सम्पन्न नभएसम्म प्रमुख कर्मचारीहरूको सरुवा नगरिने र मुआब्जा वितरणमा डिजिटल ट्र्याकिङ सुनिश्चित गरिनेछ। भिजन 2087: रास्वपाले 5 वर्षको कार्यकालमा हासिल गर्ने लक्ष्यहरूलाई 2087को माइलस्टोनको रूपमा राखेको छ। यहाँ आजको अवस्था र लक्ष्य बीचको तुलना हेरौँ। इकोनोमी: आज हाम्रो पर क्यापिटा इन्कम न्यून छ, तर लक्ष्य $3,000 पुर्याउने र अर्थतन्त्रको आकार $100 बिलियन पुर्याउने छ। जब्स: आज दैनिक 3,000 प्लस युवाहरू विदेश पलायन भइरहेका छन्। यसलाई रोक्न नेपालमै 1.2 मिलियन नयाँ मर्यादित रोजगारी सिर्जना गरिनेछ। इनर्जी: हालको ऊर्जा इनर्जी ग्रिड अपर्याप्त छ, तर लक्ष्य 15,000 मेगावाट जडित क्षमता र 8,000 मेगावाट आन्तरिक खपत पुर्याउने हो। किचन: यसले एलपिजी ग्यासको आयातलाई 50%ले घटाएर स्वदेशी ऊर्जा, स्वदेशी भान्साको लक्ष्य गर्नेछ। डिजिटल: सरकारी सेवा लिन बिचौलिया धाउनु पर्ने आजको बाध्यतालाई अन्त्य गरी मालपोत र राहदानी जस्ता सेवालाई पूर्णत पेपरलेस र फेसलेस बनाइनेछ। फर the global diaspora: हामी जस्ता प्रवासमा रहेका नेपालीको लागि यो मेनिफेस्टोमा केही कङ्क्रिट प्रमिसेस छन्। अनलाइन भोटिङ: विदेशमा रहेका नेपालीहरूलाई अनलाइन वा दूतावास मार्फत मतदानको अधिकार सुनिश्चित गरिनेछ। सिटिजनसिप कन्टिन्युटी: एकपटकको नेपाली सधैँको नेपाली भन्ने मर्मलाई आत्मसात गर्दै सिटिजनसिप अफ डिसेन्टको निरन्तरता सुनिश्चित गरिनेछ। नेसनल नलेज ब्याङ्क: हाम्रो ज्ञान सिपलाई स्वदेशको विकासमा जोड्न नेसनल नलेज ब्याङ्क स्थापना गरिनेछ। यो करारको सबैभन्दा ठुलो पक्ष हो एकाउन्टेबिलिटी हो। मेनिफेस्टोमा स्पष्ट भनिएको छ, यदि 5 वर्षभित्र यो बाचाहरू पुरा भएनन् भने अर्को पटकको निर्वाचनमा नागरिकले उनीहरूलाई सजाय दिन सक्छन्। तपाईँलाई के लाग्छ, के यो तथ्याङ्क र सिस्टम बसाल्ने बाटो सम्भव छ? Let's discuss in the comments. नमस्ते, म अनुप। Thanks for watching. See you in the next video.